सरकार बरु भ्रष्टाचार रोक, सिमाना मिच्दैछ त्यो रोक, तस्करीहरू रोक, तर यो फेसबुक म्यासेन्जर नरोक। किनकि हाम्रो छोराछोरीहरू विदेशमा छन्, हामीले कसरी कन्ट्याक्ट गर्ने? फोन नम्बर दिएका छैनन्, फोन भए पनि हामीसँग फोन गर्ने पैसा छैन। तपाईँहरूको पो धेरै पैसा होला त, तपाईँहरूको छोराछोरी विदेशमा भए पनि केहीको टेन्सन हुँदैन, तर हामी सर्वसाधारण जनताको छोराछोरीलाई चाहिँ कसरी कन्ट्याक्टमा ल्याउने? यसरी हामीलाई जतैबाट पनि जनता मार्ने काम नगर्नु सरकार। हामीले त्यत्रो भर्खर हालेका छ नेटमा पैसाहरू, त्यो पैसा पनि हाम्रो फिर्ता दिनु पर्यो नि त कि त सरकारले। हाम्रो 8-8 हजार 9-9 हजार नेटमा पैसा हालेको छौँ, त्यो पनि हरेक नेपालीहरूको फिर्ता गर्नु पर्यो। जे गर्दा पनि जसो गर्दा पनि हामी जनतालाई नै तपाईँहरूले मारमार पार्ने के हो यो? यस्तो यो के हो? अब मेरो विदेशमा भएको छोराहरू कसरी कन्ट्याक्ट गर्नु? जे गर्दा पनि हामी जनतालाई नै लुट्यो, सरकारले लुट्यो, यताबाट पनि लुट्यो उताबाट पनि लुट्यो, हामी सर्वसाधारण जनतालाई नै सक्ने भयो। त्यही भएर जनताहरू मासु र भातमा एक छाक दिएकोले तिमीहरूले भोट दियौ नि यस्तै नतिजा हुन्छ भनेर मासु र भात खानु हुँदैन, एक गिलास रक्सीमा बिक्नु हुँदैन भनेको देखिन्छ होला नि आज त्यो जनताहरूले पनि। अब मेरो छोरासँग कसरी कन्ट्याक्ट गर्नु होला?